र कतिजना यस्तो खालके व्यक्ति पनि हुन्छ जसले चाहिँ अब अरूको घरको छेउछेउतिर आएर यसरी बेलुकाको समयमा आएर उहाँले मैला चाहिँ यसरी फ्याल्ने गर्दछ। र तपाईँलाई यहाँ देखाउँछु र यसमा अलिकति के रहेछ हेरौँ होइन, पञ्चायत चाहिँ अलिकति त्यहाँदेखि अब मैले लगेर चाहिँ यो फ्यालिदिइहाल्छु, केही छैन होइन, किनकि म सधैँ यहीँ पार्क गर्ने गर्दछु स्कुटी है।
यो चाहिँ तपाईँको यो बस, यो चाहिँ नि बस्ने पार्टीहरू गरेको यो
यो के कागजहरू के प्रुफ छ भने त हामीले पत्तो लगाउन सकिहाल्छ। यो त रुममै बस्नेको काम हो, किनकि यहाँ केनको मात्रै छ नि त यहाँनिर। यो रेड सिमो होइन, रेड सिमको बोटल्सहरू छ हो, अलिकति हेरौँ न केही छ भने।
होटलबाट प्याक गरेर ल्याएको रहेछ हो।
होटलबाट प्याक गरेर ल्याएको होला सर। बिचरा हाम्रो पञ्चायतज्यूले हेर्नुहोस् यस्तो प्रकारको अब उहाँहरूले अहिले पनि वार्ड वार्ड उहाँले भिजिट गरिरहनु भएको छ प्रत्येक आइसिडिएसहरूतिर होइन। त्यसै सन्दर्भमा मलाई पनि यो देखाउनु मन परेर चाहिँ उहाँले हेर्नुहोस् विदाउट ग्लोभ्स उहाँले पनि अब यहाँ छानबिन गर्नुहुँदैछ केही प्रुफ भेट्छ कि भनेर। तर हेरौँ अब के छ।
छैन त्यस्तो बिलहरू भेटेको पनि राम्रो हुन्थ्यो, त्यस्तो केही छैन, छैन केही छैन त्यस्तो कि होइन।
बिलहरू भेटेको भए राम्रो हुन्थ्यो।
म यो वरिपरि उयो गरेर यसको छानबिन गर्छु।
हजुर।
यो उसलाई अफेन्डरलाई त आज बेलुकाभित्रमा उसको उयो हुन्छ।
दर्शक नमस्कार, यहाँलाई स्वागत छ सिक्किम भोइसमा। र हालैमा अहिले जोरथाङमा हेर्नुहोस् भर्खर मैले एउटा रिपोर्ट गरेको छु जुन चाहिँ एनजेएनबीको जुन चाहिँ उहाँहरूको नोटिफिकेसन अनुसारले सुक्खा अनि गिलो मैला जुन चाहिँ फाल्नुपर्ने उहाँहरूको अभियान चलिरहेको छ। र कतिजना यस्तो खालके व्यक्ति पनि हुन्छ जसले चाहिँ अब अरूको घरको छेउछेउतिर आएर यसरी बेलुकाको समयमा आएर उहाँले मैला चाहिँ यसरी फ्याल्ने गर्दछ। र तपाईँलाई यहाँ देखाउँछु। र आजकै दिनमा हाम्रो यसै वार्डको कन्सर्न पञ्चायत साम्तेन मोक्तान तामाङले चाहिँ उहाँको भ्रमण आजको प्रत्येक आइसिडिएस वार्ड नम्बर 4 को प्रत्येक आइसिडिएस उहाँले भ्रमण गरिरहनु भएको थियो। र यसै सन्दर्भमा मैले उहाँलाई भेटेर यहाँको पनि मैले देखाएको छु। हेर्नुहोस् यो अब एउटा गाउँ सफा छ, यो गाउँ यो यति मजाको क्लिन छ, तर यहाँनिर चाहिँ आएर यसरी रुममै बस्नेहरूले होला कसले हो यसरी चाहिँ अब पुरा केनको सामानहरू खाएर बोतलहरू खाएर चाहिँ उहाँहरूले चाहिँ यसरी राखिरहेको छ। अनि यहाँनिर हेर्नु बियर पनि छ, मान्छे यस्तो खालको बसेको पनि छ यहाँनिर। कतिजना चाहिँ कि अब यो अलिक दिमागै नभएको हो कि खास के भएको हो होइन। र यस्तो खालको मान्छेहरू चाहिँ के गर्नुपर्ने कसो गर्नु तपाईँको अवश्य तपाईँले कमेन्ट मार्फत तपाईँले पनि बताउन सक्नुहुनेछ। र हामीसँग यहाँ हाम्रो पञ्चायत ज्यू पनि हुनुहुन्छ है, उहाँबाट पनि हामी अलिकति केही जान्नेछ। अब हेर्नुहोस् न यस्तो मैलाहरू यसरी फ्यालिदिएको छ होइन, अर्काको घरको अगाडि लिएर यसरी अब बियरको बोतलहरू छ। यो अस्तिदेखि यो लगभग यो राखेको 4 दिन जस्तो भयो, 3-4 दिन चाहिँ भयो। र तपाईँहरूको अब यस्तो पहल पनि भइरहेको छ होइन, अब यो मैलाको विषयलाई लिएर एकदम स्वच्छ भारतको विषयमा एकदमै चलिरहेको छ। र यस्तो गर्नेहरूलाई चाहिँ कस्तो खालके कारवाही चाहिँ गर्नुपर्ने हो, अलिकति के भन्नु चाहनुहुन्छ यसमा?
अब यसमा चाहिँ के भने कारबाही अब हामीले यति साह्रो अहिले है हामीले पहल सफाइको अभियान मात्रै नचलाएर हामीले धेरै उयोहरू गरिरहेको छौँ है। प्याम्पलेट बाँडेर कुन बार के फ्याँक्नुपर्ने, गिल्ला फ्याँक्नुपर्ने, सुक्खा फ्याँक्नुपर्ने त्यस्तोहरू गरिरहेको छौँ र हामी घर घर गएर यो जागरुकता गराइरहेको छौँ। तर यो गर्ने क्रममा आज म सरप्राइज अब स्कुल मेरो 4 नम्बर वार्ड माझी गाउँमा जति पनि स्कुल र आइसिडिएसहरू छ त्योहरूको म भ्रमण गर्दै थिएँ होइन। र त्यसको क्रममा चाहिँ के भयो भने मैले अब तपाईँले मलाई यो जानकारी गराउनु भयो है, यो एकदमै दुर्भाग्यपूर्ण लाग्यो मलाई। यति साह्रो सभ्य कोलोनीमा चाहिँ असभ्य कार्य भएको जस्तो लाग्यो मलाई यो चाहिँ, किनभने यहाँनिर एकदमै अलिकति लर्नेड पर्सनहरू बस्छ है, राम्रो मान्छेहरू बस्छ, तर यो कार्य चाहिँ एकदमै उचित लागेन मलाई, ठिक लागेन। र यो अब उहाँहरू म यताउता गरेर छानबिन गरेर यो उसलाई अवश्य नै फाइन हुन्छ।
अब यो हजुर, किनकि यो यहाँ मात्रै होइन होला, अरू त्यस्तै अरू ठाउँहरूतिर पनि सफा सफा ठाउँतिर अर्काको इलाकातिर लिएर बेलुका बेलुकातिर यसरी मैलाहरू फ्याल्ने गर्छ। यसको लागि पनि फाल्टै यसो केही कानुन तपाईँहरूले बनाउनुहुन्छ कि या त कस्तो प्रकारको उहाँहरूको अब पत्तो लगाउन सक्नु?
कानुन के छ भने अब रियल अफेन्डर्सहरूलाई हाम्रो कानुन छ है। यो जुन चाहिँ तपाईँको म्युनिसिपल काउन्सिल, म्युनिसिपल कर्पोरेसनको यसमा है तपाईँको कानुनहरू छ है, यसमा धेरै प्रावधानहरू छ। तर यसमा अब जुन चाहिँ अब यो अननोन छ अब कसले फ्याँक्यो भनेर, तर पनि यहाँ सोधखोज गरेर सिसिटिभी क्यामेराहरू है यसो त्यहाँ घरको यहाँ लाग्दैछ मलाई कति जग्गा छ जस्तो लाग्दैछ, त्यहाँ हेरेर कोही भेट्यो भने यहाँनिर हामी फाइन गराइहाल्छ। अफिस बोलाएर उसलाई फाइन गरेर एउटा फर्स्टमा रिप्रिमेन्ड गरेर है फर्स्टको चान्स दिन्छौँ, त्यहाँदेखि सेकेन्डदेखि उसलाई चान्स हुँदैन, सिधै त्यहाँदेखि पुलिस कारवाही हुन्छ।
होइन, फाइन मात्रै गराएर पनि यो अलिकति गुप्तै हुन्छ होइन। यसमा अलिकति उहाँहरूलाई पुरै राखेर भिडियो नै गर्नु लाउनुपर्छ उहाँलाई है। त्यस्तो अलिक कस्तो लाग्यो?
मेरो चाहिँ सोच त्यही छ खासमा, तर पनि अब फेसहरू हाइड गरेर त्यो खालको हुँदैछ है। तर मेरो चाहिँ सोच के छ भने उनलाई चाहिँ क्लियरली पब्लिकले ल्याउनु अगाडि ल्याउनुपर्छ जस्तो लाग्दछ।
र यसमा अलिकति के रहेछ हेरौँ होइन, म चाहिँ अलिकति त्यहाँदेखि अब मैले लगेर चाहिँ यो फ्यालिदिइहाल्छु, केही छैन होइन, किनकि म सधैँ यहीँ पार्क गर्ने गर्दछु स्कुटी है।
यो चाहिँ तपाईँको यो बस, यो चाहिँ नि बस्ने पार्टीहरू गरेको यो
यो के कागजहरू के प्रुफ छ भने त हामीले पत्तो लगाउन सकिहाल्छ। यो त रुममै बस्नेको काम हो, किनकि यहाँ केनको मात्रै छ नि त यहाँनिर। यो रेड सिम होइन, रेड सिमको बोटल्सहरू छ हो। अलिकति हेरौँ न केही छ भने।
होटलबाट प्याक गरेर ल्याएको रहेछ हो।
होटलबाटै प्याक गरेर ल्याएको होला सर। बिचरा हाम्रो पञ्चायतज्यूले हेर्नुहोस् यस्तो प्रकारको अब उहाँहरूले अहिले पनि वार्ड वार्ड उहाँले भिजिट गरिरहनु भएको छ प्रत्येक आइसिडिएसहरूतिर होइन। त्यसै सन्दर्भमा मलाई पनि यो देखाउनु मन परेर चाहिँ उहाँले हेर्नुहोस् विदाउट ग्लोभ्स उहाँले पनि अब यहाँ छानबिन गर्नुहुँदैछ केही प्रुफ भेट्छ कि भनेर। तर हेरौँ अब के छ।
छैन, त्यस्तो बिलहरू भेटेको पनि राम्रो हुन्थ्यो। त्यस्तो केही छैन, छैन केही छैन त्यस्तो कि होइन।
बिलहरू भेटेको भए राम्रो हुन्थ्यो।
म यो वरिपरि उयो गरेर यसको छानबिन गर्छु।
हजुर
यो उसलाई अफेन्डरलाई त आज बेलुकाभित्रमा उसको उयो हुन्छ।
ठिकै छ। एनिवे यस्तो मैला गर्छ हेर्नु के भएको, कस्तो खालको मान्छेहरू छ। तपाईँहरू पनि कमेन्ट मार्फत अवश्य बताउनु होला के गर्नुपर्ने यस्तो मान्छेहरूलाई जसले अर्काको घर नजिक सफा ठाउँहरूतिर चाहिँ यसरी आएर चाहिँ बेलुकातिर आएर चाहिँ यसरी मैला फ्याल्नेहरूलाई चाहिँ के गर्नुपर्ने तपाईँहरू अवश्य कमेन्टमा भनिदिनु होला। धन्यवाद।
राख्नु।